वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी। In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Supported by
Global IME Bank, सबैका लागि ब्याङ्क।
निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
CDS and Clearing Limited.
कुनै पनि उद्यम व्यवसाय गर्न वित्तीय स्रोत अपरिहार्य हुन्छ। त्यस्तो स्रोत आफूसँग नहुँदा कर्जा प्रमुख विकल्प हो। यस्तोमा बैंक तथा वित्तीय संस्था भरपर्दो, सुरक्षित र बहुआयामिक लाभ हुने कर्जाका स्रोत हुन्। यस्ता संस्थाले धितो राखेर वा धितो बिना पनि ऋण प्रदान गर्छन्। तर पछिल्लो समय बैंक तथा वित्तीय संस्थाको कर्जा असुली चुनौतीपूर्ण बन्दै गएको छ। नमस्कार, म सदीक्षा श्रेष्ठ। सौजन्य मिडियाको प्रस्तुति वित्तीय शिक्षा कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमलाई निक्षेप तथा कर्जा सुरक्षण कोष, सलिको, ग्लोबल आइएमई ब्याङ्क र सीडीएस एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। नेपालको बैंक तथा वित्तीय संस्थामा देखिएको अधिक तरलता, यसले पार्न सक्ने असर र व्यवस्थापन बारे तयार पारिएको यो सामग्रीबाट।
पछिल्लो महिना बैंकिङ प्रणालीमा बढ्दै गएको अधिक तरलताले अर्थतन्त्रमै गम्भीर असर पर्ने जोखिम बढ्न थालेको छ। प्रणालीमा पैसा थुप्रिरहने तर आर्थिक वृद्धिमा सघाउ पुग्ने उद्योग व्यवसाय लगायत क्षेत्रमा कर्जा जान नसक्ने समस्याले बैंकिङ तथा आर्थिक क्षेत्रमा बहुआयामिक असर पर्न सक्ने चिन्ता देखिएको छ। विगतमा तरलता अभाव हुँदा माग अनुसार कर्जा दिन नसकेका बैंकहरूलाई अहिले अधिक तरलताले अत्याएको छ।
यो देशमा लगानीको वातावरण छैन, उद्योग व्यवसाय गर्न अत्यन्त गाह्रो छ, सरकारको मसिनरीले काम गरिराखेको छैन। त्यसैले अब ब्याङ्कमा अलिकति सहजता हुँदा, हिजोको भन्दा आज सहजता हुँदाहुँदै पनि उद्योग व्यवसायीहरूले, नयाँ उद्यमीहरूले कर्जा लिइराखेको छैन, जसको फलस्वरूप अहिले मुलुकमा अधिक तरलता व्याप्त छ र नीति निर्माताले यसलाई अलिकति गम्भीर रूपमा पनि लिनुपर्छ। किन यसो भइराखेको छ भन्ने प्रश्नलाई अलिकति अगाडि राखेर अलिकति होमवर्क गर्ने हो भने मुलुकले, अर्थतन्त्रले निकास पाउँछ। यही स्थिति बरकरार रहने हो भने वित्तीय क्षेत्रमा ठुलो सङ्कट आउन सक्छ भोलिका दिनहरूमा।
बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि नेपाल राष्ट्र बैंकले बजारबाट धमाधम पैसा उठाउन थालेको छ। केन्द्रीय बैंकले मङ्सिर 12 गते 10 अर्ब, 14 गते 15 अर्ब र 17 गते 10 अर्ब रुपियाँ उठाइसकेको छ। अधिक तरलताको अवस्थाले आगामी दिनमा ब्याजदर घट्न पनि दबाब पर्ने देखिएको छ।
ब्याजदर अझै तल जान सक्छ भन्ने सङ्केत यसले दिइराखेको छ। तर अब जुन ब्याजदरको कुरो छ, यो अलिकति संवेदनशील विषय पनि हो जस्तो लाग्छ। वित्तीय क्षेत्र स्थायित्वको लागि ब्याजदरकै कारणले नेपालमा लगानी नभएको भन्ने प्रश्न, भन्ने तर्क त्यति जायज मलाई लाग्दैन। जुन मुलुकमा मुद्रास्फीति दर 8% को वरिपरि छ, त्यो मुलुकमा ब्याजदर त 8% त हुनु पर्यो। 8% भएन भने वित्तीय क्षेत्रमा सङ्कट हुन्छ र पुँजी पलायनको मार्ग यसले प्रशस्त गर्छ।
जब स्रोतमा बढी चाप हुन्छ त्यति बेलामा निक्षेपको ब्याजदर बढ्ने हो। जब स्रोत बढिरहन्छ, अत्याधिक रहन्छ, त्यति बेलामा अब बैंकहरुले आजको डेटमा 9% 10%मा एफडी लिएर त्यसलाई इन्टर ब्याङ्कमा 1%मा र ट्रेजरी बिलमा चाहिँ 1-1.5%मा लगाएर त त्यो उल्टा व्यापार त गर्दैन र बेस रेटभन्दा तल लेन्डिङ पनि गर्न पाइँदैन राष्ट्र ब्याङ्कको निर्देशिका अनुसार। त्यसकारणले ब्याजदर अबको दिनहरूमा घट्नुको अरू विकल्प छैन। त्यसकारणले ब्याजदर अब राष्ट्र ब्याङ्कको सर्कुलर अनुसार एक पटकमा इन्डस्ट्री एभरेजको 10% कोमा घटाउन मिल्ने र त्यो जुन अब सेभिङको र एफडीको मिनिमम र म्याक्सिममको ग्याप 5% रहने गरिकन जुन सर्कुलर छ, त्यो सर्कुलरकोमा रहेर अलिकति रिक्वायरमेन्ट भएको ब्याङ्कहरू एजिटिजै रहला, तर बढाउने स्थिति चाहिँ छैन, घटेर जान्छ।
मक्सिरमा वाणिज्य बैंकहरूको व्यक्तिगततर्फ मुद्दती निक्षेपको औसत ब्याजदर 0.331% घटेर 9.63% झरेको छ। त्यसैगरी संस्थागत मुद्दती निक्षेपको औसत ब्याजदर 7.54% आएको छ। यस्तै गत वर्षको तुलनामा अहिले कर्जाको ब्याजदर समेत करिब 1% घटिसकेको छ। बैंक ब्याजदर घट्न थाले पनि कर्जा प्रवाह भने सुस्त छ।
कतिपय कुराहरूमा नियमनकारी निकायका प्रावधानहरू, वर्किङ क्यापिटल फाइनेन्सिङको गाइडलाइन्स आयो, अरू चिजहरूमा पनि कहीँ न कहीँ रेगुलेटरी जुन प्रोभिजनहरू आयो त्यसले अलिकति कर्जा प्रवाह पहिला जस्तो सजिलो, ल धितो छ मलाई चाहिँ यो चाहियो भनेर गरिहाल्ने अवस्था सिर्जना भएको छैन एकातिर। अर्कोतिर अलिकति इकोनोमी स्लो डाउन भएको अवस्था भएको कारणले एनपिए म्यानेजमेन्टमा ब्याङ्कहरू बढी फोकस छ। आज हरेक ब्याङ्कको एनपिएको लेभल एकदम माथि बढेको छ। दुईवटा ब्याङ्क, तिनवटा ब्याङ्क बाहेक सबै ब्याङ्कहरूको डिस्ट्रिब्युटेबल प्रफिट नेगेटिभ छ र समग्रमा ब्याङ्किङको कमर्सियल ब्याङ्कको मात्रै 8 अरबको हाराहारी नेगेटिभ डिस्ट्रिब्युटेबल प्रफिट छ। त्यो भन्नुको मतलब पैसा असुली भइरहेको छैन भने एकातिर पैसा असुली नहुने, अर्कोतिर पैसा फाल्न जान सक्ने अवस्था पनि ब्याङ्कको छैन।
मागमा आएको कमीले अहिले आर्थिक व्यावसायिक गतिविधि सुस्ताएका छन्, तर बैंक ब्याजदर अझै महँगो भएको भन्दै कर्जा लिन उद्योगी व्यवसायी तयार छैनन्।
आवश्यकता अनुसार पैसा लिने हो, किनभनेदेखि हिजोको दिनमा 7% 8%मा सम्म पनि आइसकेको ब्याजमा काम गर्छु भनेर लिएको पैसा अहिले लगभग 13-14% जुन पुगेको छ, त्यसले गर्दाखेरि व्यवसायहरूले काम गर्न सक्ने अवस्था रहेन। त्यो नरहिसकेपछि के भयो भनेदेखि त्यसले पैसा अहिलेको दिनमा हिजोको दिनमा लिएको पैसाको रिटर्न हामीले ब्याज र किस्ता त तिर्न सकिरहेको अवस्था छैनौँ। अहिले व्यापारहरू मन्दी भइरहेछ, सबै व्यापार कम भइरहेछ। त्यसले गर्दाखेरि अर्को नयाँ पैसा लिएर हामीले काम गर्न सक्ने अब अवस्था छैन। किनभनेदेखि हामीले व्यवसायहरूले काम गर्ने आँटै गरिरहेको छैन, पुरानो कामहरूमा पनि बढाउन सक्ने पनि अवस्था भएन। किनभनेदेखि व्यापार घटेको छ, व्यापार बढ्यो भने पो पैसा फेरि थप चाहिने हुन्छ। अहिले व्यापार पनि घटेको छ, त्यसले गर्दाखेरि पुरानो व्यवसायमा पनि पैसा थप गर्न सक्ने हाम्रो आँट छैन, हामीले गर्न सक्ने अवस्था छैन। नयाँ व्यवसायको लागि त अहिले झन् सोच्ने अवस्थै रहेन।
त्यसो त ऋण असुली प्रभावित हुँदा बैंकहरूको खराब कर्जा समेत बढेको छ। यस्तै धितो लिलाम हुन नसक्दा गैर बैंकिङ सम्पत्ति थुप्रिन थालेको छ। यसले कर्जा प्रवाहमा बैंकहरूलाई थप सजग बनाएको छ।
रियल इस्टेटमा चाहिँ त्यो सिचुएसन अलिकति अहिले लिक्विडिटी नभएको कारणले गर्दाखेरि, मान्छेहरूको घर जग्गा किनबेचमा पनि आकर्षण नभएको कारणले गर्दाखेरि ब्याङ्कहरूले लिएको एनबिए पनि डिस्पोजल नभएर प्रोभिजनमा मात्र बसेर ब्यालेन्स सिटमा इम्प्याक्ट परिरहेछ। एकातिर इन्ट्रेस्ट रिकभर भइरहेको छैन, अर्कोतिर एनपिए बुक भइरहेछ भने एनबिए बुक गरेको प्रपर्टीहरू पनि डिस्पोजल भइरहेको छैन। त्यस कारणले समग्र स्थितिमा ब्याङ्किङको सिचुएसन अहिले त्यति राम्रो देखिँदैन, तर धराशायी हुने, बिग्रिने, ब्याङ्क चाहिँ अब डुब्छ नि क्या हो भन्ने सिचुएसन चाहिँ होइन।
यसैबीच नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षाको तयारी गर्दैछ। बैंक ब्याजदर, कर्जा प्रवाह र आर्थिक गतिविधि सहज एवं चलायमान बनाउने विषयलाई नीतिगत रूपमै सम्बोधन गर्नुपर्ने निजी क्षेत्रको माग छ।
अहिलेको अवस्थामा हिजोको कोभिडको स्थितिमा जे कुराहरू सरकारले, राष्ट्र ब्याङ्कले व्यवसायहरूलाई चाहिँ एउटा सहुलियतपूर्ण कामहरू गरेको थियो, त्यो काम पुनः एकपटक हामीलाई एक वर्ष अथवा सक्छ भनेदेखि 2 वर्षको लागि, होइन भनेदेखि 1 वर्षको 1.5 वर्षको लागि पनि त्यो गर्नुपर्छ भन्ने हाम्रो उहाँहरूसँग माग रहेको छ। त्यसको लागि निरन्तर प्रयासहरू भइरहेको छ।
यता विज्ञहरूले भने राष्ट्र बैंकका नीति मूलतः वित्तीय स्थायित्व र सुदृढीकरणमै केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। यससँगै समस्यामा परेका उद्योगी व्यवसायीलाई सुविचारित ढङ्गले राहत तथा सहजीकरण गर्न सकिने सुझाइएको छ।
यो जुन वित्तीय प्रणाली छ त्यो प्रणालीको प्रवर्धन गर्नुपर्छ। कहाँ कहाँ अठ्यारा छन् त्यो अठ्याराको चाहिँ फुकाइदिनुपर्छ। यदि अहिले भनौँ न मागमा कमी आएको कारणले बजारमा बिक्री छैन, व्यापार छैन, किस्ता तिर्न सकिँदैन भने केन्द्रीय ब्याङ्कले त्यसमा रिस्केड्युलिङको कुरा गरेर अलिकति राहत दिन सक्छ।
बैंकहरूको कर्जा लगानी खुम्चिँदा हाल कर्जा निक्षेप अनुपात सिडी रेसियो 80.76% झरेको छ। यससँगै बैंक तथा वित्तीय संस्थासँग अहिले 5.5 खर्ब बराबर लगानी योग्य रकम छ। गत शनिबारसम्ममा 59 खर्ब 60 अर्ब निक्षेप रहेको बैंकहरूले 49 खर्ब 78 अर्ब रुपियाँ कर्जा लगानी गरेका छन्। राष्ट्र बैंकले यस वर्ष निजी क्षेत्रमा जाने कर्जा 11.5%ले बढ्ने लक्ष्य लिएको छ।
तर अहिलेको अवस्थामा उक्त लक्ष्य पूरा हुने देखिएको छैन।
दर्शकवृन्द, भर्खरै हामीले प्रस्तुत गर्यौं बैंकहरूको तरलता र कर्जा सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ एउटा छोटो व्यापारिक विश्राम। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम वित्तीय शिक्षा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ। पछिल्लो समय अर्थतन्त्रमा देखिएको सुस्तीले उद्योग व्यवसाय मात्र होइन, बैंक तथा वित्तीय संस्था समेत प्रभावित भएका छन्। अहिले बैंक तथा वित्तीय क्षेत्रमा प्रमुख चुनौती के के हुन् त? यसै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ उद्योगी एवं बैंक तथा वित्तीय संस्था परिसंघ नेपालका अध्यक्ष पवन कुमार गोल्यानजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। Welcome to the show.
नमस्ते।
जस्तो सुकै गाह्रो परिस्थितिमा हुँदाखेरि पनि ब्याङ्कको नाफा चाहिँ नि मेन्टेन नै भइराख्ने होइन, त्यो युजुअली सुनिन्थ्यो। अहिले चाहिँ नि ब्याङ्कहरूको पनि नाफा घटेको देख्दाखेरि चाहिँ नि आम मानिसहरूमा पनि ल साँच्चीकै सिचुएसन कस्तो नराम्रो भएछ है भन्ने जस्तो पनि मनमा लागेको छ। यसको बारेमा सरले के भन्नुहुन्छ?
हेर्नुहोस्, जहाँ सबै आम जनता नै समस्यामा छन्, अहिले कसैलाई हात र मुख जोड्न नै गाह्रो भइराखेको बेलामा ब्याङ्कले मात्रै नाफा गर्यो भने त त्यो त राम्रो कुरा होइन। वास्तवमा यो कुरा हामीले त भनि नै राखेको थियो। सिबिफिनले त यो घट्दो छ घट्दो छ, एक दिन यस्तो आउँछ कि अब ब्याङ्कको नाफा नै हुँदैन। अहिले भएको यो फर्स्ट क्वार्टरभन्दा सेकेन्ड क्वार्टर झन् डरलाग्दो हुन सक्ने सम्भावना देखिरहेका छौँ। यसमा त अहिले पनि केही पोर्सनलाई चाहिँ अझै पनि तपाईँको एनपिएमा राखेको छैन भनौँ न, त्यो राख्यो भने त झन् त्यस्तो हुन्छ।
हजुर, हो
तर समग्र रूपमा हेर्दाखेरि यसलाई चाहिँ पोजिटिभली लिनुपर्छ म त भन्छु, किनभने ब्याङ्क वित्तीय संस्थाले जहिले नि गाली खाइराखेको थियो, त्यसबाट एटलिस्ट जोगिन्छ र कमसेकम यो तपाईँले आफैले भन्नुभयो एउटा चाहिँ राम्रो मेसेज यो जान्छ कि हो वास्तवमा चाहिँ समस्या रहेछ भन्ने कुरा चाहिँ जान्छ। एकातिर चाहिँ लगानी गर्ने आयाम छैन, अर्कोतिर चाहिँ डिपोजिट चाहिँ थुप्रिराखेको छ।
हो। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पैसा थुप्रिरहेको छ होइन, that is liquidity.
हजुर,
तर यहाँ त दुवै सेक्टरमा इन्भल्भ हुनुहुन्छ, व्यापारी पनि हुनुहुन्छ, सँगसँगै ब्याङ्कमा पनि इन्भल्भ हुनुहुन्छ।
एकदम एकदम
त्यो कारणले गर्दाखेरि पनि खास रिजन चाहिँ के हो त? त्यसो भए ब्याङ्कमा पैसा भएर पनि ब्याङ्कले दिन नखोजेको हो कि लगानी गर्नका लागि एभिन्युज नै नभएर लगानीकर्ताहरूले पैसा लिन नचाहनु भएको?
दुइटै हो, दुइटै हो। किनभने यो एनपिए बढिराखेको हुनाले ब्याङ्कहरू चाहिँ अहिले तर्सेकै हो लगानी गर्नको लागि।
हजुर,
झन् उल्टो भएको छ, सानालाई झन् विश्वास कम गर्ने स्थिति आयो।
नगर्ने
एसएमई हामी चाहिँ बोर्डमा बसेर हामी जहिले पनि भनिराखेका हुन्छौँ कि यो ठुलोलाई मात्रै, यो कर्पोरेट सेक्टरलाई मात्रै दिएर हुँदैन, कर्पोरेट र मिड कर्पोरेटलाई मात्रै दिएर हुँदैन, एसएमईमा दिनु पऱ्यो अनि पैसा डुब्छ भनेर कुरा आउँछ कि।
हुँदैन हो।
अहिले त्यही भएको हुनाले एकातिर त्यो भयो, जहाँनिर डिमान्ड छ त्यहाँ पैसा दिन चाहन्न ब्याङ्कहरूले, हामीले भने पनि दिन चाहँदैन।
हजुर,
वास्तवमा भन्ने हो भने डर उनीहरू एउटा एक किसिमको साइकोफियर भयो कि।
हजुर,
अर्कोतिर के हो भने कर्पोरेटमा चाहिँ डिमान्ड साँच्चीकै छैन, किनभने ब्याजदर असाध्यै बढी भयो। यो जबसम्म ब्याजदर चाहिँ घटेर सिङ्गल डिजिटमा प्रोडक्टिभ सेक्टरको लागि, मैले फेरि इम्पोर्ट बेसको लागि भने होइन, प्रोडक्टिभ सेक्टरको लागि सिङ्गल डिजिटमा 9% मा चाहिँ ब्याङ्कले जबसम्म ब्याज त्योभन्दा बढी चार्ज गर्छ भने कुनै पनि सेक्टर, हाम्रो सस्टेनेबल डेभलपमेन्ट भनेको एग्रिकल्चर, टुरिज्म, तपाईँको एनर्जी र आयात प्रतिस्थापन र एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रीहरू होइन र प्लस इन्फ्रास्ट्रक्चर भनौँ न, निर्माण गर्ने, यो सबैमा 9% भन्दा बढी ब्याज चाहिँ धान्न सक्दैन।
एक्सपोर्ट, हजुर, हो हो। अनि बजारमा यस्तो हेर्दाखेरि धेरैजनाले यो सबै भएकै ठुलो ठुलो बिजनेस हाउसेसले गर्दाखेरि नै भएको हो भनेर पनि भन्नुहुन्छ।
एक्ज्याक्टली,
इफ अलिकति फेयरली पेपर्स हेरेर होइन, अथवा राम्रोसँग चाहिँ नि एसएमइजहरूलाई अथवा मिडियम एन्टरप्राइजेसलाई पनि दिएको भए सायद यस्तो अवस्थामा पुग्दैन थियो भनेर पनि भन्नुहुन्छ धेरैले।
एकदम।
यहाँको चाहिँ के छ यसमा भनाइ
त्यो त हेर्नुहोस्, त्यो मात्रै त फ्याक्टर होइन, तर वास्तवमा यो कुरा सही हो, मैले अघि नै भनिसकेँ। यो चाहिँ ब्याङ्कहरूलाई चाहिँ कर्पोरेटलाई दियो भने पैसा डुब्दैन भन्ने चाहिँ जुन एउटा मनमा भान्छ नि, त्यो नै गलत हो।
भन्ने?
इन्डियामा हेर्नुहोस्, हामी त अहिले त्यो लेभलमा पुगिसकेका छैन। इन्डियामा विजय माल्या त्यो अरू ठुला ठुला केसहरू भए होइन, त्यो नेपालमा नहोला भनेर कसैले भन्न सक्छ?
हजुर, त्यही त,
यो भन्न सक्दैन। त्यसैले अब चाहिँ ब्याङ्कका सिओ साहबहरूले चेतिनुपर्ने कुरा के हो भने, सिओ साहबहरूलाई मात्रै होइन, म्यानेजमेन्ट एज अ होल भने मैले चेत्नुपर्ने कुरा के हो भने फेस लेन्डिङ चाहिँ हुनु हुँदैन, रियल बिजनेसमा लेन्डिङ हुनु पर्यो।
लेभलमा पनि पर्यो। हो,
पवन गोल्यानको फेस राम्रो छ, पैसा डुब्दैन भन्ने चाहिँ हुनु हुँदैन। यो मेरो यदि बिजनेस रियली त्यो बिजनेस राम्रो छ, सस्टेनेबल छ भन्ने मात्रै हुन्छ।
नम्बर्स हेरेर गर्नु पर्यो।
नम्बर्स हेरेर र सस्टेनेबल हुनु पर्यो। मैले अघि भने सस्टेनेबल डेभलपमेन्ट गोल नेपालको लागि जुन छ त्यसमा चाहिँ लगानी आउनु पर्यो। जबसम्म लगानी हामी त्यहाँ पठाउँदैनौँ तबसम्म चाहिँ यो कुरा मात्रै भइरहन्छ कि। त यो पक्कै पनि यो चाहिँ अब चेन्ज गर्नुपर्ने आवश्यकता छ। हामी सिबिफिनमा बसेर यस्तै चाहिँ डेटाहरू कलेक्ट गरेर यसलाई चाहिँ भेटिङ गराएर चाहिँ तपाईँको विज्ञहरूसँग भेटिङ गराएर यस्तो डेटाहरू प्रेसिपिटेट पनि गर्छौँ, राष्ट्र ब्याङ्कलाई पनि दिइराखेका हुन्छौँ, हाम्रो एनबिए, डिभान र एफकान संस्थाहरूलाई पनि दिइराखेका हुन्छौँ र पब्लिक कन्जम्सनको लागि पनि दिइराखेका हुन्छौँ।
हजुर, हो,
त्यो कारणै त्यही हो कि यसले गर्दाखेरि अबको आवश्यकता के छ भने हाम्रो देशको भूगोल अरू देशभन्दा फरक छ होइन।
एकदमै हो,
हामी न इन्डियासँग कम्पेयर हुन सक्छ, न चाइनासँग कम्पेयर हुन सक्छ, न बङ्गलादेशसँग कम्पेयर हुन सक्छ। हाम्रो भूगोल पनि फरक छ। हामीले कोभिडमा पनि हेऱ्यौँ होइन, अरू ठाउँमा भोकै मान्छे धेरै बसे, हाम्रोमा भएन। त यसले गर्दाखेरि अहिलेको आवश्यकता हामीलाई के छ भने यो तपाईँको त्यो हिसाबले चाहिँ गर्नु पर्यो। यो आइएमएफ जस्ताले जुन एउटै स्टिकले सबैलाई हाँक्न खोज्छ त्यो चाहिँ नेपालको लागि मिलेन, नेपालको लागि मिलेन।
पोसिबल छैन।
हामी त्यहाँनिर पनि चुकेका छौँ कि।
सरले भन्नुभएको पोइन्ट एकदम राम्रो हो। साँच्चीकै नै प्रोडक्टिभ सेक्टरमा चाहिँ नि बढी इन्भेस्टमेन्ट हुनुपर्छ, तर त्यो इन्भेस्टमेन्टको लागि पनि सिङ्गल डिजिट इन्ट्रेस्ट रेट बनाउनु पनि एकदमै इम्पोर्टेन्ट छ, नभए त।
एब्सोल्युटली। एउटा अरू पनि कुरा म थप्छु यसमा, यो कुरा पनि हामीले बारम्बार भनिरहेका छौँ, कर्पोरेटलाई जिरो प्रिमियम लिने, 1% प्रिमियम लिने, तपाईँको क्वेसन मैले नै आन्सर दिँदैछु होइन।
हजुर, लिने हो, एक्ज्याक्टली,
र एसएमई स्मललाई 5%, 7%, 8% प्रिमियम लिने, यो मिलेन के।
अरूलाई चाहिँ हो हो
अब त अहिले राष्ट्र ब्याङ्कले ल्यायो, अनि अर्कोतिर चाहिँ फेरि हामी भन्छौँ कि माइक्रो म्यानेजमेन्ट गर्यो, राष्ट्र ब्याङ्कलाई करै लाग्यो माइक्रो म्यानेजमेन्ट गर्न।
गर्नको लागि हो,
अब 2%को स्प्रेड डिफरेन्सभन्दा बढी गर्न पाइँदैन। यो त आफ्नै खुट्टामा हाम्रो ब्याङ्कहरूको बानी के भयो भने एक दुईवटा ब्याङ्कले गर्दा, अब मैले नाउँ त लिन मिल्दैन, त्यसले गर्दा पुरै फेटर्निटी, पुरै त्यो चाहिँ एउटा माछाले पुरै पन्डलाई फोहोर बनाउँछ भन्ने जस्तै भइरहेको छ कि अहिले ब्याङ्किङमा त्यही नै भएको छ।
हजुर, हो, भयो।
त्यसले गर्दा चाहिँ म त्यो साथीहरूलाई रिक्वेस्ट गर्छु, बारम्बार हामी बसेर रिक्वेस्ट पनि गर्छौँ, त्यो क्षणिक फाइदामा नजाउँ। अहिलेको जुन देशको स्थिति छ यो अहिलेको पहिला यत्रो वर्षसम्म आएको भन्दा धेरै फरक छ कि। यसलाई राम्ररी बुझेर यसलाई चाहिँ हामीले यसको सोल्युसन निकालेन भने भोलिका दिनमा धेरै गाह्रो हुन्छ।
यो पोखरी सफा गर्न साँच्चीकै के के गर्नुपर्छ त त्यसो भए पवन सर?
पोखरी सफा गर्नको लागि हेर्नुहोस्, सबै निकायहरूले, खास गरिकन राष्ट्र ब्याङ्कले, म चाहिँ बारम्बार यो कुरा भन्ने गरेको छु कि एउटा ब्याङ्कले गल्ती गर्यो भने सजाय उसैले पाउनुपर्छ, सबैले पाउने होइन।
सब
छोराछोरी छन्, एउटाले गर्यो भने सबैलाई पिट्ने त होइन नि त, पिट्ने होइन, तर उसलाई सजाय दिनु पर्यो नि। जे सजाय दिए पनि पिट्नु त राम्रो सोल्युसन होइन। हेर्नुहोस्, बच्चाहरूलाई पिट्नु राम्रो सोल्युसन होइन, तर भन्नुको मतलब के हो भने सजाय उसले पाउनु पर्यो, पाठ सिकाउनु पर्यो होइन।
हो, होइन, पाठ चाहिँ सिक्नु पर्यो
त्यहाँनिर चाहिँ आइडेन्टिफाई गरेर नै उसको बारेमा न्युज मात्रै निकालिदियो भने राष्ट्र ब्याङ्कले यसो गरेको छ है, एउटा वार्निङ मात्रै गर्यो भने पनि हुन्छ, तर हुँदैन कि सबैले सजाय पाउँछ। जस्तै अहिले 2%को यो आयो होइन, स्प्रेडमा पनि त्यस्तै भयो, अरू कुराहरूमा पनि त्यस्तै भएको छ, हरेक कुरामा फीहरूमा पनि त्यस्तै भयो।
यसले गर्दा। हजुर हजुर,
अब त्यसले गर्दाखेरि के हुन्छ भने this is reactive approach भन्दा प्रोएक्टिभ अप्रोचमा जानु पर्यो राष्ट्र ब्याङ्क। त्यो भन्नाले के हो भने एकजनाले गरेको छ भने त्यसलाई चाहिँ पेनलाइज गर्नु पर्यो, दुई चारचोटि गर्ने बित्तिकै that will be fine.
Right,
त्यो हससमा राख्नु भएन, त्यो पब्लिकली आउनु पर्यो के।
भएन, हाम्रो ब्याड डेप्ट पनि होइन 3% जस्तो भइरहेको छ। यो ब्याड डेप्ट म्यानेजमेन्ट पनि एकदमै ठुलो च्यालेन्ज भइरहेको छ, हुन्छ पनि लागेको छ होइन। यो ब्याड डेप्ट म्यानेजमेन्टको लागि, यसको व्यवस्थापन गर्नका लागि पनि के कस्ता स्टेप्सहरू चाल्न एकदमै इम्पोर्टेन्ट छन्?
हेर्नुहोस्, यसको पृष्ठभूमिमा जाउँ अलिकति, म चाहिँ अलिक फरक कुरा राख्न चाहन्छु।
हस् हस्,
यो जन्मायो हामीले नै। त्यो बेलामा ब्याजदर यदि हामीले नबढाएको भए सायद अहिलेको यति एनपिए हुने थिएन। यो चाहिँ आज कोही मान्छेले नोक्सान गर्यो, तिर्नै सक्दैन भने त्यसलाई जतिसुकै निचोरे पनि केही आउँदैन, होइन?
आउँदैन हो,
या त्यो जति जे गरे पनि आउँदैन।
त्यही त,
त्यसैले त्यसलाई चाहिँ बिस्तारै यो चाहिँ एउटा थ्योरी हो, हामी बिजनेसमा त्यो अप्लाई गर्छौँ होइन, कि यो बेलामा चाहिँ रिल्याक्स गरेर अलिकति मान्छे हेर्नु पर्यो।
हजुर,
त्यो हेर्ने काम चाहिँ ब्याङ्कको नै हो। फेरि अब तपाईँले लिनुभएको छ, तपाईँको क्यापेसिटी छैन अहिले भने तपाईँको क्यापेसिटी बिल्ड गरिदिनु पर्यो कि।
दिनका लागि
यो भन्नुको मतलब लोनै थपेर मात्रै होइन कि तपाईँलाई अरू कहाँनिर समस्या भइराखेको छ त्यहाँनिर त्यो जोड दिनु पर्यो भन्ने कुरामा चाहिँ ब्याङ्कले अलिकति वान स्टेप अगाडि जानु पर्यो।
रिसोर्सेसहरू हो, हो
त्यो नगरिकन पैसा ल्याउ ल्याउ बिहान बेलुका फोन गरेर मान्छे त्यसले के हुन्छ भने त्रासित हुन्छ, झन् टेन्सनमा आउँछ, यो यसले डिप्रेसनमा पनि जान्छ, हो डिप्रेसनमा जान्छ नि।
गरेर फङ्सन पनि गर्न सक्दैन
यस्तो काम गर्नुभन्दा त्यसलाई चाहिँ हामीले चाहिँ प्रोसेस गरेर कस्तो कर्जा हुन्छ, विलफुल डिफल्टरलाई छोड्नु हुँदैन। हेर्नुहोस् अहिले के भइराखेको छ भने जोसँग छ उसले पनि यही दिइराखेको छैन, मौकामा चौका हान्ने भन्ने कुरा नै हो।
दिँदा मौकामा हो।
त यसलाई छुट्याउनुपर्छ सबभन्दा पहिले। यो फेरि काम चाहिँ ब्याङ्क हो।
ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्नुपर्ने निलामी पनि बढ्दैछ, पेपरहरूमा पनि धेरै यस्ता कुराहरू आइरहेका छन्, तर निलामी पनि फेरि भइरहेको छैन होइन। यसले पनि त अर्को प्रब्लम फेरि निम्त्याउने हो कि भन्ने जस्तो पनि धेरैजनाले सोचिराख्नु भएको छ।
एक्ज्याक्टली, जब मार्केटमा पैसै छैन भने किन्ने मान्छे पनि त छैन नि त।
छैन,
अहिलेको बेलामा त्यस्तै भएको हुनाले यो चाहिँ मैले अघि भने नि त्यो म्यानेज गर्नुपर्ने हो कि। यो बेलामा आत्तिएर चाहिँ जबरजस्ती निचोरेर चाहिँ पैसा निकाल्नुभन्दा यसलाई चाहिँ म्यानेज गर्नु आवश्यक छ कि त्यसलाई राम्ररी ब्याङ्कले गर्नुपर्छ।
आउँदैन,
यो काम अहिलेसम्म गरेको थिएन, आवश्यकता थिएन। यो त के हो भने
त्यही कारणले पनि नआएको हो कि भन्छ।
एक्ज्याक्टली त्यो अस्ति मात्रै हाम्रो बोर्ड मिटिङमा मैले यही कुरा भने होइन, एनपिएको फिगरहरू दिँदा तपाईँहरू नआत्तिनुहोस्, यसमा आत्तिनुपर्ने केही छैन, यो म्यानेज गर्ने कुरा हो, यसलाई म्यानेज गर्नु पर्यो भन्ने नै कुरा हो। यसमा चाहिँ हो मैले अघि भनेको कुरा फेरि पनि भन्छु, जानी जानी नदिने मान्छेलाई छोड्नु हुँदैन, हदैसम्मको कारवाही गर्नु पर्यो।
हो,
केही मान्छेहरूले त्यसको फाइदा लिइराखेका छन्, यताको उताको प्रेसर मिडियामा आएर पनि गरिराखेका छन्, त्यस्तोलाई हदैसम्मको कारवाही हुनु पर्यो।
छन्, हो,
एट the same time जो रियल जेन्युन समस्यामा छन् उनीहरूलाई कसरी चाहिँ रेस्क्यु गर्न सकिन्छ भन्ने गर्नुपर्छ। ब्याङ्कर भनेको त्यही हो, ब्याङ्कर भनेको फेयर वेदर मात्रै होइन, यो चाहिँ यो पुरानो कहावत चाहिँ हो, त्यो चोलो चाहिँ अब ब्याङ्कहरूले फेर्नुपर्छ।
मा मात्रै हो। खास गर्ने कसले त अथवा गर्ने कहिले त भनेरै कुरिराखेको हो सबैजना।
हेर्नुहोस्, यो सबै नमिलिकन हुँदैन। यसमा के हो भने सरकार भनेको दुईटा पाटो छ, अब पोलिटिकल र ब्युरोक्रेट, त्यसपछि राष्ट्र ब्याङ्क हाम्रो नियमन निकाय, हाम्रो त गार्जियन, प्लस ब्याङ्कहरू र प्लस यो प्राइभेट सेक्टरका छाता सङ्गठनहरू, सबैको राय एक ठाउँमा बसेर एउटा आउनु पर्यो।
हजुर,
के चाहिन्छ भने अहिलेको आवश्यकता मैले अघि पनि भने, प्रोडक्टिभ सेक्टरमा चाहिँ 9% बढी ब्याज हुनु हुँदैन, लोन एसएमई सेक्टरमा चाहिँ बढी फ्लो हुनु पर्यो।
पर्यो, हजुर
त्यो पनि के हो भने भ्याल्यु चेनसँग जोडेको हुनु पर्यो। यस्तै एउटामा गर्छु, बेच्ने ठेगान छैन, कहाँ प्रोडक्सन बिक्री हुन्छ, त्यसरी लोन दिएर हुँदैन। चाहे त्यो एग्रिकल्चरमा होस्, सबभन्दा अहिले आवश्यकता के छ भने एग्रिकल्चरमा एग्रो प्रोसेसिङमा जानु पर्यो होइन।
हजुर,
अब हामीलाई चाहिएको चाहिँ इन्फ्रास्ट्रक्चर, वेयर हाउसिङदेखि लिएर सबै एग्रिकल्चरको लागि पनि चाहिएको छ।
एकदमै एकदमै
त्यसमा पनि पिपिपी मोडलमा जाँदा भइहाल्यो नि। यो किन हामी चाहिँ आफै गर्न खोजिरहेका छौँ? 2 वर्ष लाग्ने कुरालाई 10 वर्षसम्म लम्ब्याउँछौँ, अल्टिमेटली रिजल्ट केही पनि आउँदैन।
यो प्रफिट सेन्ट्रिक हुनु पर्यो र त्यसलाई चाहिँ त्यसरी नै बनाउँदाखेरि राम्रो हुन्छ।
Thank you पवन सरलाई धेरै धेरै धन्यवाद होइन। आज हामीले यही अहिले भइरहेको सिनारियोको सेलमा रहेर नै कुराकानी गऱ्यौँ। सरले पनि एकदमै सटिक तरिकाले होइन जे हो त्यही भन्नुभएको छ, बताउनु भएको छ। यहाँले भन्नुभएका पाठहरू सिक्नुपर्ने निकायले सिक्नुहुन्छ होला, त्यसलाई अवलम्बन गर्नुहुन्छ होला र इम्प्लिमेन्ट गर्नुहुन्छ होला भनेर पनि हामीले सोचेका छौँ र चाहन्छौँ पनि। कार्यक्रममा आइदिनु भएकोमा सरलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। Thank you.
दर्शकवृन्द, हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ कि पछिल्लो समय नेपालमा मोबाइल ब्याङ्किङ ग्राहक ह्वात्तै बढेका छन्। नेपाल राष्ट्र ब्याङ्कका अनुसार गत वर्षको असोजको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा मोबाइल ब्याङ्किङ प्रयोगकर्ता 17%ले बढेका छन्। सोही अवधिमा इन्टरनेट ब्याङ्किङ प्रयोगकर्ता भने 5.5%ले घटेका छन्। यससँगै मोबाइल ब्याङ्किङ प्रयोगकर्ता 2,22,84,000 नागेका छन्। दर्शकवृन्द, आजका लागि वित्तीय शिक्षा कार्यक्रम यही सकिएको छ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमलाई निक्षेप तथा कर्जा सुरक्षण कोष, सलिको, ग्लोबल आइएमई ब्याङ्क र सिडिएस एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ। कार्यक्रम वित्तीय शिक्षा हिमालय टेलिभिजन सहित वित्तीय शिक्षा नामक युट्युब च्यानलका साथै आधिकारिक फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी। In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Supported by
Global IME Bank, सबैका लागि ब्याङ्क।
निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
CDS and Clearing Limited.